आउनुहोस्, आजको वचनमा हामी प्रवेश गर्नेछौँ। तपाईँ अनि मैले धेरै पटक यस्तो अनुभव गरेका हुन्छौँ, एउटै परिवारमा बसेर पनि मन टाढा भएको हुन्छ, एउटै टेबलमा बसेर खाना खाइराखिएको हुन्छ, तातो खाना खाइराखिएको हुन्छ, तर सम्बन्धहरू चिसो हुन्छन्। नाता त आफ्नै हुन्छ, तर हृदयमा शान्ति हुँदैन, सम्बन्धमा मिठास हुँदैन। अरू कतिपय अवस्थामा हामी भन्छौँ सबै ठिक छ। जब हामीलाई सोधिन्छ कस्तो हुनुहुन्छ, म एकदम ठिक छु, तर भित्रभित्रै तपाईँ अनि मसँग नभनिएका पीडाहरू, पुराना घाउ, दबिएर रहेका, लुकेर रहेका पाप हुने गर्छन्। हामी वास्तवमा शान्ति खोजिराखेका हुन्छौँ, तर त्यो शान्ति केवल बाहिरी शान्ति हामीले खोजिराखेका हुँदैनौँ, त्यो शालोम हामीले खोजिराखेका हुन्छौँ। शालोम जसको अर्थ परमेश्वरसँग, मानिसहरूसँग र आफैसँग पनि ठिक रहेको अवस्था। आज म यो शब्दलाई धेरैचोटि तपाईँहरूको अगाडि दोहोऱ्याउनेछु। शालोम शब्द जुन हिब्रूबाट आएको, जसलाई नेपालीमा शान्ति भनेर अनुवाद गरिएको छ, त्योभन्दा बढी यसको अर्थ हुन्छ परमेश्वरसँग, मानिसहरूसँग र आफैसँग भएको मिलापको अवस्था, भएको ठिक अवस्था। त्यसकारण मानिसहरूले भेट्ने गर्दा यहुदीहरूले शालोम भनेर अभिवादन गर्ने गर्थे। येशूले चेलाहरूसँग भेट्दाखेरि तिमीहरूलाई शान्ति होस्, त्यो अभिवादन थियो। अनि त्यसरी हिब्रूहरूले अभिवादन गर्ने गर्थे। अनि यो शान्ति, यो शालोमको विषयमा हामीले बुझ्नुपर्ने हुन्छ। आजको खण्ड उत्पत्ति 43 अध्याय जुन भर्खरै हाम्रो अगाडि पाठ गरिएको छ, त्यसमा हामी एउटा अनौठो भोजनको दृश्य देख्छौँ। भोजन गर्नको निम्ति त्यहाँ मानिसहरू जम्मा भएका छौँ, तर यो केवल दाजुभाइहरू भेट भएर खाना खानलाई बसेको एउटा घटना अथवा खाना खान बसेको एउटा कथा मात्र होइन। गएको हप्ता पनि बताएको थिएँ मैले, यो मेलमिलापतर्फको यात्रा हो। मेलमिलापतर्फको यात्रा। एउटै प्लेट, एउटै टेबल, धेरै प्लेटहरू, तर अझै पनि दूरी बाँकी रहेको अवस्था। ध्यान दिएर सुन्नुहोला, त्यहाँ हाँसो देखिएको छ तर आँसु पनि लुकेको छ। भोजन त प्रशस्त छ, तर शालोम, त्यो मिलाप, त्यो शान्ति अझै पनि अपुरो छ। योसेफसँग शक्ति थियो, उनी चाहन्थे भने एक शब्दमै दाजुहरूलाई दोषी ठहर गर्न सक्थे, तर उनी बदला लिन होइन, पुनर्स्थापना खोज्दैछन्। उनी सस्तो क्षमा पनि होइन, परिवर्तन भएको हृदय खोजिराखेका छन्। अनि आजको खण्डले हामीलाई सोधिरहेको छ, यो कुरा हामीलाई प्रश्न गरिराखेको छ, के हामी शान्ति चाहन्छौँ? त्यो शालोम चाहन्छौँ हामी? कि केवल समस्या टार्न मात्र तपाईँ मैले कोसिस गरिराखेका हुन्छौँ? कि हामी सम्बन्ध सुधार गर्न तयार हुन्छौँ अथवा केवल दोष देखाउन मात्र तत्पर हुन्छौँ? उत्पत्ति 43 हामीलाई सिकाउँछ, साँचो शालोम, साँचो शान्ति आँसु बिना आउँदैन। यसलाई फेरि सुन्नुहोला, साँचो शालोम आँसु बिना आउँदैन। साँचो मेलमिलाप मूल्य नतिरिकन सम्भव हुँदैन। तर जब परमेश्वरले काम गर्नुहुन्छ, टुटेका सम्बन्धहरू फेरि जीवन्त हुन्छन्। टुटेका सम्बन्धहरू फेरि जीवन्त हुन्छन् जब परमेश्वरले काम गर्नुहुन्छ। आज हामी यस्तै कथाभित्र, यस्तै घटनाभित्र प्रवेश गरिराखेका छौँ, जहाँ आँसु छ, धैर्यता छ, जाँच छ र भोज सबै मिलेर परमेश्वरको पुनर्स्थापना गर्ने प्रेमलाई देखाइराखेको छ। तर त्यति मात्र होइन, यसले अन्ततः हामीलाई क्रुसतर्फ र ख्रिस्टमा पूर्ण शालोमतर्फ तपाईँ अनि मलाई लैजान्छ।
त्यसै कारण आजको वचनको शीर्षक मैले राखेको छु, टुटेको शालोमलाई निको पार्नुहुने परमेश्वर। टुटेको शालोमलाई निको पार्नुहुने परमेश्वर। यस खण्डको मुख्य विचार यसरी राख्न सकिन्छ। परमेश्वरले शालोम स्थापना गर्न, शान्ति स्थापना गर्न हतार गर्नुहुन्न, तर हृदय परिवर्तन नहुन्जेल काम गर्न छोड्नुहुन्न। परमेश्वरले शालोम निर्माण गर्न हतार गर्नुहुन्न, तर हृदय परिवर्तन नभएसम्म उहाँले काम गर्न छोड्नुहुन्न। यस खण्डलाई मैले चार भागमा विभाजन गरेको छु। पहिलो भाग पद 1 देखि 10 सम्म भोकले बाध्य बनाएको विश्वास, भोकले बाध्य बनाएको विश्वास, पद 1 देखि 10 सम्म। धेरै कमले लेख्दै गर्नुभएको देख्दैछु मैले आज, तर यो मैले बारम्बार दोहोऱ्याइदिएको कारण चाहिँ ताकि तपाईँहरूले लेख्न सक्नुभएको होस् भनेर हो। चार भाग, जसमा पहिलो भाग पद 1 देखि 10 सम्म भोकले बाध्य बनाएको विश्वास, दोस्रो भाग पद 11 देखि 14 सम्म डरको बीचमा आशिष, पद 11 देखि 14 सम्म डरको बीचमा आशिष, तेस्रो भाग पद 15 देखि 25 सम्म डरबाट शान्तितर्फ, डरबाट शान्तितर्फ, र चौथो भाग अन्तिम भाग 26 देखि 34 पदमा भोजको टेबलमा जाँच, भोजको टेबलमा जाँच। आउनुहोस् यसलाई हामी एक एक गर्दै अध्ययन गर्नेछौँ। पहिलो भाग भोकले बाध्य बनाएको विश्वास, 1 पददेखि 10 पदसम्ममा भोकले बाध्य बनाएको विश्वास। शालोम पुरानो करारको एक महत्त्वपूर्ण शब्द हो, विशेष गरी योसेफको कथामा र यो अध्यायमा 43 अध्यायमा। शालोमको अर्थ केवल शान्ति मात्र हुँदैन, शान्ति मात्र होइन। यसले परमेश्वरसँग, सृष्टिसँग, वरपरका मानिसहरूसँगको सम्पूर्ण स्वस्थ सम्बन्ध अथवा ठिक अवस्था जनाउँछ। परमेश्वरसँगको मेरो ठिक अवस्था छ, प्रकृतिसँग पनि म ठिक सम्बन्धमा छु, मानिसहरूसँग पनि म ठिक अवस्थामा छु, म आफै पनि ठिक अवस्थामा छु, म के छु? स्वस्थ अवस्थामा छु। त्यो होलनेस, त्यो कम्प्लिटनेस, म पूर्णतया ठिक भएको अवस्था भन्ने कुरा चाहिँ शालोम भन्ने शब्दले जनाउँछ। यस खण्डमा प्रवेश गर्दै गर्दा उत्पत्ति 37:14 योसेफलाई आफ्ना दाजुहरूको शालोम खोज्न पठाइएको थियो, तर तिनै दाजुहरूले योसेफलाई शालोम सहितको अभिवादन पनि दिएनन्। उनीहरूले आफ्नो भाइलाई त्यो शालोम प्रदान गरेनन्। फारोको सपनाको अर्थ योसेफ मार्फत दिइयो, जसको उद्देश्य फारोलाई शालोम दिनु थियो। 41:16 पद। अब योसेफ र उनका दाजुहरूको कथा समाधानतर्फ बढ्दै गर्दाखेरि, मेलमिलापतिर अघि बढ्दै गर्दाखेरि उत्पत्ति 43 अध्यायमा शालोम शब्द 4 पटक प्रयोग भएको छ। 4 पटक यो शब्द दोहोरिएको छ, 23 पदमा, 27 पदमा 2 पटक र 28 पदमा। अनि वास्तवमा यहाँ परमप्रभु पर्दा पछाडि काम गर्दै हुनुहुन्छ। उहाँ योसेफ मार्फत उद्धारको निम्ति चुनिएको परिवारको भाँचिएको टुटेको शालोम पुनर्स्थापित गर्दै हुनुहुन्छ। मैले गएको हप्ता पनि बताएको थिएँ यो कुरा। योसेफ मार्फत एउटा टुटेको परिवारमा परमेश्वरले शालोम पुनर्स्थापित गर्दै हुनुहुन्छ। यद्यपि योसेफ आफ्ना बुवाको घर र त्यहाँ भोगेका पीडाहरूलाई पछाडि छोड्न चाहन्थे। हामीले गएको हप्ता अथवा गएको समयमा हेरेका थियौँ 41 अध्यायको 51 पदमा, जहाँ उनले आफ्नो छोराको नाउँ मनश्शे राखेका थिए, जसको अर्थ विगतका मेरा पीडाहरूलाई म भुल्न चाहन्छु भन्ने अर्थ हुन्छ। परमेश्वरले मलाई भुलाइदिनु भएको छ भन्ने अर्थ हुन्छ। उनी विगतका पीडाहरूलाई भुल्न चाहन्थे, तर परमेश्वरले योसेफ मार्फत नै यो परिवारलाई, चुनिएको परिवारलाई मिलापतर्फ अगाडि बढाउँदै हुनुहुन्थ्यो। यद्यपि योसेफ त्यो भुल्न चाहन्थे, तर परमेश्वरसँग अझ उत्तम योजना थियो।
परमेश्वर योसेफ र उनको परिवार बीचको सम्बन्ध पुनर्स्थापना गर्न चाहनुहुन्थ्यो। यो मिलाप भएको पापीहरूको कथा सृष्टिको अन्तिम लक्ष्यको झलक पनि हामी देख्न सक्छौँ, किनभने प्रकाशको पुस्तकमा त्यो सबै कुरासँगको मिलाप भएको अनि शान्तिमा भएको अवस्थालाई प्रकाशको पुस्तकले चित्रण गर्दछ। तर उत्पत्ति 43 अध्यायमा मिलापको 3 अध्याय लामो कथाको यो पहिलो भाग हो। अब यो मिलाप कसरी अगाडि बढ्छ? अब दोस्रो पल्ट दाजुहरू मिश्रमा आएका छन् र त्यो मिश्रमा आइसकेपछि अब दाजुहरू र योसेफको बीचमा कसरी मिलाप हुन्छ भन्ने 3वटा अध्यायमा रहेको लामो कथामध्ये यो पहिलो भाग हो, 43 अध्याय। अनि यो कथाको लम्बाइले प्रियहरू यो काम कति जटिल थियो र कति महत्त्वपूर्ण थियो भन्ने देखाउँछ। योसेफले सजिलै आफ्ना दाजुहरूलाई स्वागत गरेर क्षमा गर्न सक्थे, तर हृदय परिवर्तनको, हृदय रूपान्तरणको प्रमाण बिना सम्बन्ध पुनर्स्थापना सम्भव थिएन। यसलाई फेरि सुन्नुहोला, हृदयको परिवर्तन नभइकन, हृदयको परिवर्तनको प्रमाण बिना योसेफ सम्बन्धलाई पुनर्स्थापना गर्न चाहँदैन थिए। दोषी ठहर गर्नु सजिलो कुरा थियो, तर मिलाप कठिन कुरा थियो। उनले सजिलै दाजुहरूलाई दोषी ठहराउन त सक्थे, तर उनले मिलाप खोजिराखेका थिए, तर त्यो मिलाप त्यति सजिलो थिएन। चोटहरू थिए, विगतका पीडाहरू थिए, अनि आफ्ना दाजुहरूको चरित्रमाथि शङ्का थियो, अनि त्यो चरित्र परिवर्तन भएको छ कि छैन भन्ने कुराको जाँचहरू यहाँ अगाडि बढिराखेका कुरा हामीले देख्न सक्छौँ। गएको हप्ता हामीले याकुबले बेन्यामिनलाई मिश्र पठाउन अस्वीकार गरेका कुरा हेरेका थियौँ। यही कुरा सिमियोनलाई मुक्त गर्न पनि आवश्यक थियो। याकुब आफ्ना छोरा बेन्यामिनलाई मिश्र पठाउन चाहँदैनन्, तर मिश्रबाट आफ्नो दाजु सिमियोनलाई छुटाएर ल्याउने हो भने बेन्यामिनलाई मिश्र लैजानु पर्थ्यो। यसको अर्थ सिमियोन मिश्रमा सधैँको लागि दास बनिरहने खतरा थियो। याकुबको मन परिवर्तन गर्न दाजुहरूले केही गर्न सक्ने अवस्था पनि थिएन। उनले समस्याको दोष आफ्ना छोराहरूलाई नै दिएका थिए। तिमीहरूले मेरा छोराहरू मबाट खोसेका छौ भनेर याकुबले बताएका थिए। तर परिस्थितिले याकुबलाई बाध्य बनाउँछ। एक पदले बताउँछ देशमा भयानक अनिकाल अझै पनि थियो। अनि जसरी उत्पत्ति 12:10 अब्राहम मिश्र जान बाध्य भएका थिए, उनका हजुरबुवा अब्राहम अनिकालको कारण मिश्र जान बाध्य भएका थिए। अब याकुबसँग पनि अन्य विकल्प छैन। मिश्रबाट ल्याएको अन्न सकिँदै गयो र अन्तत याकुबले आफ्ना छोराहरूलाई फेरि मिश्र जानलाई भने। पद 2 हामी हेर्छौँ भने उनको शब्दमा अलिकति हिचकिचाहट जस्तो देखिन्छ। हाम्रा निम्ति अलिकता अनाज किन्न फेरि जाओ न। यो अगाडिको आज्ञाभन्दा नरम किसिमको थियो। अगाडि उनले के भन्छ, किन तिमीहरू मुखामुख गरेर बसिराखेका छौ, एकअर्काको मुख हेरेर बसिराखेका छौ, किन जाँदैनौ मिश्र भन्ने किसिमको भाषा थियो भने यहाँ अलिकति नरम किसिमको भाषा उनले बोलिराखेका छन्। तर यहूदाले तुरुन्तै समस्यालाई औल्याउँछन्। तपाईँले याद गर्नुभयो भने यहाँ समस्या हुँदाखेरि बोल्ने व्यक्ति परिवर्तन भएको छ। अब बेन्यामिन बिना उनीहरूले अन्न किन्न सक्दैनथिए, न त अन्न बेच्ने शासकको सामु उभिन सक्थे। उसले कान्छो भाइ ल्याउनै पर्ने त्यस शासकको माग थियो, 3 र 4 पदले बताउँछ। अनि यहाँ याकुबको प्रतिक्रिया एकदमै आफू केन्द्रित छ। हेर्नुहोस् त, तिमीहरूले मलाई किन यस्तो सङ्कष्ट ल्यायो? वृद्ध मानिस याकुब अझै पनि एकदमै स्वकेन्द्रित, आफू केन्द्रित मानिस छन्। उनले तिमीहरूको भाइ पनि छ भनेर किन म माथि यस्तो सङ्कष्ट ल्यायो? उनले सधैँ दोष आफ्ना छोराहरूमा नै देखिराखेका छन्। तर अब उनीसँग विकल्प भने छैन।
बेन्यामिनलाई पठाउनु बाहेक अर्को बाटो थिएन, किनभने यदि बेन्यामिनलाई पठाइएन भने अनाज ल्याउन सकिँदैन र पुरै परिवार नाश हुने खतरा छ। जोखिम भए पनि नपठाए परिवार भोकै मर्ने अवस्था छ। अनि यहाँ मैले अघि भने यहुदाको नेतृत्व देख्न थाल्छ। यद्यपि त्यतिखेरको समाजमा जेठो छोराको नेतृत्व हुने गर्दथ्यो, तर हामीले गएको हप्ता हेऱ्यौँ रुबेनले नेतृत्व लिन खोजे तर सकेनन्। तर अब यहाँ उनका भाइ यहुदाले अब के गर्न थाल्छन्? अब परिवारको दाजुभाइहरूको नेतृत्व लिन थाल्छन्। अन्य दाजुहरूले समस्या दोहोऱ्याए मात्र पश्चातमा देख्न सक्छौँ, तर यहुदाले समाधान पनि दिए। 8 पदले बताउँछ त्यो कुरा। रुबेनले अघिल्लो अध्यायमा आफ्ना दुई छोराको ज्यान जमानी राख्ने मूर्ख प्रस्ताव गरेका थिए, गएको हप्ता हामीले हेरेका थियौँ। तर यहुदाले आफ्नै जीवन जमानी राख्छन्। यदि बेन्यामिन फर्किए, मैले फर्काएर ल्याइन भने म सदाको निम्ति दोषी ठहरिनेछु भनेर यहुदाले भन्छन् पद 9मा। अनि तपाईँहरूले यो जमानी भन्ने शब्दलाई विचार गर्नुभयो भने उत्पत्ति 38:18 पनि हामी यहुदाको घटनालाई देख्न सक्छौँ। त्यसलाई सम्झाउँछ जहाँ यहुदाले तामारसँगको सम्बन्धपछि उनले जमानी राखेका थिए, आफ्ना सामानहरू जमानी राखेका थिए। तर यहाँ फरक छ प्रियहरू। पहिले यहुदाले आफ्नै फाइदाका लागि अरूलाई प्रयोग गरेका थिए भने अब उनी अरूलाई जीवन दिन आफूलाई अर्पण गर्न तयार भएका छन्। परमेश्वरले यहुदाको हृदय परिवर्तन गर्दै हुनुहुन्थ्यो भन्ने कुराको यो संकेत हो एउटा। यद्यपि यो परिवर्तन पूर्ण परिवर्तन भने होइन। योसेफको विषयमा गरेको पापको स्वीकारोक्ति अझै बाँकी नै थियो, तर वास्तविक परिवर्तन बिस्तारै आउँछ, साना साना कदमहरूबाट सुरु हुन्छ। अनि यो कुरा हामी अब यहाँ यहुदाको जीवनमा देख्न थाल्छौँ। र तपाईँले मैले विचार गर्नु पर्ने यहाँदेखि अब यहुदा चाहिँ दाजुभाइहरूको मुख्य प्रवक्ता बन्छन् र उनी पछि आशीर्वादी पनि हुन्छन्। याकुबले आशिष दिँदै गर्दा जेठो सन्तानले पाउने आशिष यहुदाले पाएको कुरा हामी पछि उत्पत्ति 49 अध्यायमा हेर्नेछौँ। याकुबले डर मानेको जस्तो थप शोक होइन, तर उनले आशाका शब्दहरू बोल्छन्। उनले भन्छन्, हामी मर्ने छैनौँ, हामी जीवितै रहनेछौँ, केवल यस केटालाई मसँग पठाइदिनुहोस् अनि म मेरो जीवनको शपथ खाएर भन्छु, म यसलाई फिर्ता ल्याउनेछु। पद 10 उनले बताउँछन्, यदि पहिले नै हामी मिश्र गएका भए सिमियोन सहित फर्किसकेका हुने थियौँ। यो केवल आत्मविश्वास होइन, तर परमेश्वरको सुरक्षा र शक्तिमा उनको बढ्दो विश्वासलाई यसले संकेत गर्दछ। प्रियहरू, हामी यहाँ देख्न सक्छौँ पहिलो भागमा, पहिलो खण्डमा कि भोकले याकुबलाई र यो परिवारलाई बाध्य बनाउँछ विश्वास गर्नको निम्ति। तर त्यहाँ डर छ अझै पनि, तर परमेश्वरले कसरी काम गर्नुहुन्छ त? विशेष गरेर यो याकुबको कुरालाई नै हामी देख्न सक्छौँ, डरको बीचमा पनि आशिषको कुराहरू पद 11 देखि 14 मा। अन्ततः याकुबले इच्छा नहुँदा नहुँदै पनि आफ्ना छोरालाई मिश्र पठाउन तयार हुन्छन्। उनले मिश्रमा शासन गरिरहेको रहस्यमय एकजना व्यक्ति मानिसको लागि केही उपहारहरू पनि पठाउन तयार हुन्छन्। तर विडम्बनापूर्ण, यदि तपाईँहरूले यो त्यहाँ उनले जुन उपहारको विषयमा बताएका छन् त्यो उपहारहरू विचार गर्नुभयो भने ती त्यही वस्तुहरू हुन् जुन पहिले मिधानी व्यापारीहरूले योसेफलाई मिश्र लैजाँदै गर्दा बोकेका थिए, सुगन्धित लेप, मसला र मुर्र। हामी 37 अध्यायको 25 पद र यहाँ 43 अध्यायको 11 पदलाई हामीले तुलना गर्ने हो भने जुन सामानहरू याकुबले यो उपहारको रूपमा लैजाओ भनेर भनेका छन्, त्यसले वास्तवमा योसेफलाई उनी आफू बेचिएको घटनालाई सम्झाउने किसिमका सामग्रीहरू थिए। तर त्यससँगै उनले मह, पिस्ता र हाडे बदाम पनि पठाउँछन्। यी बहुमूल्य खानेकुराहरू थिए, तर थोरै थिए। यस्ता वस्तुहरू यस्तै आपतकालीन समयमा प्रयोग गर्नको निम्ति सुरक्षित राखिएका हुन्थे। अनि यी उपहारहरूलाई पद 11 हिब्रूमा मिन्खा भन्ने शब्द प्रयोग गरिएको छ, भेट गर्नको निम्ति। अनि हामीलाई थाहा छ, कुनै राजालाई, कुनै उच्च पदस्थ व्यक्तिलाई भेट्न जानु पर्यो भने भेट लिएर जानुपर्ने हुन्छ, केही उपहारहरू लिएर जानुपर्ने हुन्छ। अनि त्यस्तै किसिमका उपहारहरू या बहुमूल्य खानेकुराहरू उपहारको रूपमा देखाउँदै उनीहरूले लिएर जाँदैछन्। त्यति मात्र होइन, उनीहरूले पहिलो पटक यात्रामा चाँदी आफ्नो बोरामा नै फिर्ता पाएका थिए। अनि याकुबले भन्छन्, यसपटक तिमीहरूले दोब्बर लैजाओ, सायद कुनै गल्ती भएको वा पैसा यिनीहरूले नतिरिकन ल्याएका होलान् कि भनेर उनलाई डर छ। पैसासँगै बेन्यामिनलाई पनि लैजानु उनीहरूलाई अनुमति पाएका छन्। अनि त्यो पठाउँदै गर्दा याकुबले आफ्ना छोराहरूलाई एलसदाई, सर्वशक्तिमान परमेश्वर, त्यहाँ सर्वशक्तिमान परमेश्वर भन्ने शब्द प्रयोग भएको छ जुन हिब्रूमा एलसदाई हो। अनि त्यो शब्द प्रयोग गर्दै त्यो सर्वशक्तिमान परमेश्वरको नाउँमा आशिष दिँदैछन्। पद 14 हामीलाई देखाउँछ। जब मैले पदको कुरा गरेको हुन्छु, आफ्नो बाइबलमा पनि हेर्नु होला है, मैले कता कताबाट टिपेर ल्याएको होइन, अनि त्यो कुरा त्यही पदमा भएको कुरा बताउँदैछु भन्ने तपाईँले याद गर्नुपर्ने हुन्छ। तपाईँले आफ्नो बाइबलमा नि हेर्दै गर्नुपर्ने हुन्छ भने मतिर पनि हेर्दै गर्नुपर्ने हुन्छ। अनि यो एलसदाई नाउँले परमेश्वरको महान शक्तिलाई देखाउँछ। तर यहाँ याकुबको पक्षपात भने अझै पनि देखिन्छ। याकुब अझै पनि पक्षपाती छन्। उनले आशिष दिँदै गर्दा बेन्यामिनको नाउँ लिन्छन्, तर सिमियोनको चाहिँ नाउँ लिँदैनन्। उनले तिम्रो अर्को भाइ मात्र भन्ने शब्द प्रयोग गर्छन्। अनि हामीले नेपालीमा पढ्दै गर्दा कतिपय अवस्थामा यी शब्दहरूलाई याद गर्दैनौँ, वास्ता गर्दैनौँ, तर हिब्रूमा यी सबै कुराहरूको अर्थ हुने गर्थ्यो। अनि त्यहाँ उनले प्रयोग गरेका शब्दहरूले उनको पक्षपाती हृदयलाई प्रकट गरिराखेको हुन्थ्यो। अनि याकुबको आशिष चाहिँ आफूमा केन्द्रित पुकारामा समाप्त हुन्छ। यदि म निर्वंश हुनुपर्छ अथवा छोराहरूबाट वञ्चित हुनुपर्छ भने होस्। एक किसिमको उनको हैन परमेश्वरको नाउँमा आशिष दिँदैछन्, तर सँगसँगै आफू केन्द्रित एउटा स्वार्थी स्वभाव पनि अझै त्यहाँ हामी देख्न सक्दछौँ। हामीले यस्तै किसिमका शब्द बाइबलमा अर्को ठाउँमा देख्न सक्छौँ। एस्तरको पुस्तकमा, एस्तर 4 अध्यायको 16 पदमा उनले साहसिक वाक्य बोल्छिन्, यदि मेरो नाश हुन्छ भने होस्, म राजाको अगाडि जानेछु। तर यहाँ याकुबको चिन्ता आफ्नै दुःखको विषयमा केन्द्रित छ। आफ्ना सन्तानहरू अथवा परमेश्वरको इच्छा ती कुराहरूमा होइन, आफ्नै दुःखमा केन्द्रित छ। मेरा छोराहरू भन्नाले यहाँ वास्तवमा राहेलका सन्तान मात्र बुझिन्छ। उनले ती 10 जनालाई प्रतिज्ञाका सन्तानका रूपमा हेरेका छैनन्, बुझेका छैनन्। अनि योसेफको निम्ति चाहिँ, याकुबको निम्ति चाहिँ योसेफ मरिसकेका छन्, योसेफ अझै छैनन् र अब बाँकी रहेको एउटा बेन्यामिन पनि गुमाउनु पर्ला कि भन्ने डर उनलाई सबैभन्दा बढी छ। मिश्रमा बन्दी बनाइएको सिमियोनको कुरामा याकुब खासै चिन्तित देखिँदैन। याकुबका लागि योसेफ र बेन्यामिन बिना जीवन चिहान जस्तै अँध्यारो, आशाविहीन, अर्थहीन हुन्छ भन्ने कुरा हामीले गएको हप्ता नै हेरिराखेका थियौँ। तर प्रियहरू, वास्तविकतामा परमेश्वरको योजना याकुबलाई छोराहरूबाट वञ्चित गर्नु, निर्वंश बनाउनु होइन, बरु उनलाई हराएका छोराहरू फिर्ता दिनु हो। अनि यसबीचमा परमेश्वरले याकुबलाई एक्लै छोड्नुहुन्छ। अब उनीसँग पहिला जस्तो एउटा छोरा पनि छैनन्, ताकि उनी फेरि अब परमेश्वरतिरै भरोसा गर्न सिकुन्, परमेश्वरतिरै भरोसा राख्न उनले सिकुन्। अनि यसकारण अब याकुब एक्लै छोडिएका छन् अनि उनीहरूका 11 जना छोराहरू मिश्र हिँडेका छन्। डरको अवस्था छ, तर यो डरको अवस्थालाई परमेश्वरले शान्तितर्फ फर्काउनुहुन्छ।
डरबाट शान्तितर्फ 15 देखि 25 पदमा हामी यो कुरा देख्न सक्छौँ। डरबाट शान्तितर्फ। पद 15 कनान र मिश्र बीचको संक्रमणलाई देखाउँछ। दाजुहरूले उपहार, दोब्बर पैसा र बेन्यामिनलाई लिएर जान्छन् र उनीहरू सुरक्षित रूपमा मिश्र पुग्छन् र योसेफको सामु उपस्थित हुन्छन्। अनि यो कुरालाई धेरै समय लगाएर व्याख्या गरिएको छैन। उनीहरू सुरक्षित रूपमा मिश्र पुग्छन्। यद्यपि त्यतिखेरको समयमा यात्रा गर्नु, एक हप्ता लामो यात्रा गर्नु भनेको सुरक्षाको जोखिम धेरै हुने गर्थ्यो। उनीहरूको लामो यात्रालाई छोटकरीमा प्रस्तुत गरिएको छ, तर त्यसपछि हुने घटनाहरू भने विस्तारै वर्णन गरिएको छ। पद 15 पछि उनीहरूलाई योसेफका दाजुहरू होइन, केवल ती मानिसहरू भनिएको छ, किनकि अब योसेफसँगको उनीहरूको सम्बन्ध के हुने हो भन्ने विषयमा नै मुख्य प्रश्न छ। अब यो सम्बन्ध कसरी अगाडि बढ्छ भन्ने कुरा बडो चिन्ताको विषय छ। अनि लेखकले, मोसाले हामीले यो कुरा बुझेका हौँ भन्ने चाहन्छन्। अनि त्यसकारण यो प्रकारले मोसाले यो पुस्तकलाई, उत्पत्तिको पुस्तकलाई लेखिराखेका छन्। अनि यो सम्बन्ध उत्पत्ति 45 आउने दिनहरूमा हामी हेर्नेछौँ, पुष्टि हुन्छ जब उनीहरू योसेफको परीक्षाबाट, योसेफले गरिराखेका जाँचबाट पास हुन्छन्। तर यो जाँचको प्रक्रिया कसरी अगाडि बढ्छ त? उनीहरूले बेन्यामिनलाई ल्याएको देखेपछि योसेफले आफ्ना नोकरलाई, आफ्ना भण्डारेलाई आदेश दिन्छन् कि ती मानिसहरूलाई घरभित्र ल्याइयोस्, दिउँसोको भोजन उनीहरूले योसेफसँगै खानेछन्। पद 16ले बताउँछ। उत्पत्ति 37मा उनीहरू खुल्ला मैदानमा भेटिएका थिए, जहाँ योसेफ उनीहरूको अधीनमा थिए। ती 11 दाईको अधीनमा योसेफ थिए, ती 10 जना दाईहरूको अधीनमा योसेफ थिए भने अब मिश्रमा चाहिँ उनीहरू घरभित्र छन्, उनीहरू योसेफको अधीनमा छन्। समय परिवर्तन भएको छ। मिश्रका शासकसँगै खाना खानको निम्ति निमन्त्रणा पाउँदा दाजुहरू डराएका छन्। अनि हामीलाई बडो अचम्म लाग्छ, किन डराउँदैछन् यी दाजुहरू? पद 18ले बताउँछ उनीहरू डराउँछन्। किन? किनभने मिश्रका अधिकारीहरूका घरमै कारागारहरू, झ्यालखानाहरू हुने गर्थे। उनीहरूलाई थाहा थियो त्यो कुरा। उनीहरूले अनि किन डराउँछन्? पहिलो यात्राको क्रममा भएका घटनालाई सम्झिन्छन्, जब बोराभित्र पैसा फिर्ता भेटिएको थियो, धोक्रोको मुखैमा चाँदी फिर्ता पाएका थिए। अब उनीहरूले सोध्छन्, सायद योसेफले, यी व्यक्तिले, यी शासकले हाम्रा गधाहरू हामीबाट खोस्नेछन् र हामीलाई दास बनाएर राख्नेछन् अथवा हामीलाई झ्यालखानाभित्र राखिदिनेछन्। अनि यो डर कहाँबाट आउँछ? यो डर चाहिँ उनीहरूको दोषी अन्तस्करणबाट आउँछ। जब मानिस आफूभित्र दोषी भएको थाहा हुन्छ अनि बाहिर भएका सबै कुरामाथि उसले शङ्का गर्न थाल्छ, किनकि उनीहरूले पहिले योसेफबाट सबै कुरा खोसेका थिए र दासत्वमा बेचेका थिए। अनि त्यस कारणले गर्दा डर, होइन, गल्ती गरेको मानिस सधैँ डरमा जिराखेको हुन्छ जबसम्म त्यो गल्तीलाई उसले स्वीकार गरेको हुँदैन। अब यदि त्यही कुरा उनीहरूसँग भयो भने उनीहरूले सोच्छन्, हामीले गरेका खराबीको हामीले के पायौँ? फिर्ता पायौँ। अनि यस अपराध बोधले, उनीहरूलाई भएको अपराध बोधले उनीहरूलाई योसेफका नोकर कहाँ, भण्डारे कहाँ गएर कुरा गर्न बाध्य बनाउँछ। उनीहरूले अघिल्लो यात्रामा कसरी पैसा फर्किएको थियो भनेर स्पष्ट रूपमा बताउँछन्। तर नोकरले सायद योसेफले पहिले नै दिएको निर्देशन अनुसार यो परमेश्वरको काम हो भन्छन्, त्यो कुनै पनि देवी देवताको होइन। पद 23ले स्पष्ट रूपमा बताउँछ, तपाईँका बाबुका परमेश्वर, जुन एक मिश्रीको मुखबाट सुनिनु निकै आश्चर्यजनक कुरा थियो। सायद यो योसेफको चेलापनको एउटा नमुना थियो। योसेफ जुन व्यक्तिहरूसँग सम्बन्धमा थिए ती मानिसहरूले अब मिश्रका देवी देवता होइन, तर याकुबका परमेश्वरको विषयमा कुरा गरिराखेका छन्। उनीहरूले भन्छन्, सायद तपाईँका बुबाका परमेश्वरले त्यो तपाईँको मुखमा राखिदिनु भयो, तपाईँहरूका धोक्राको मुखमा राखिदिनु भयो। उनले उनीहरूको डर शान्त पार्छन् र भन्छन् कि पैसा त मैले पाइसकेको छु।
त्यस नोकरले सिमियोनलाई पनि उनीहरूका सामु ल्याइदिन्छन्। दाजुहरूलाई खुट्टा धुन पानी दिन्छन् र गधाहरूका लागि घाँस पनि हालिदिन्छन्, 14 पदले बताउँदछ। यसले उनीहरूलाई दास बनाउन वा गधा खोस्ने डर पूर्ण रूपमा गलत साबित हुन्छ। अन्त्यमा उनीहरूले अब दिउँसो योसेफको आउने समयको निम्ति पर्खिन पर्ने हुन्छ। उनीहरू घरमा लगिएका छन्, उनीहरूलाई स्वागत गरिएको छ, सत्कार गरिएको छ, उनीहरूको बन्दी बनाइएको भाइ फिर्ता ल्याइएको छ। अब भोजन गर्नको निम्ति योसेफलाई कुर्नु पर्ने हुन्छ। तर त्यो भोजनको टेबलमा योसेफले एउटा जाँच राखेका छन्। भोजनको टेबलमा जाँच, पद 26 देखि 34 सम्ममा हामी यो कुरा देख्न सक्छौँ। जब भोजन तयार हुन्छ, दाजुहरूले आफ्ना उपहार ल्याएर योसेफको अगाडि निहुरिएर दण्डवत गर्छन्। अनि यसरी उत्पत्ति 37 देखिएको सपना फेरि पुरा हुन्छ। योसेफले दाजुहरूको सालोम अथवा उनीहरूको भलाइ, उनीहरूको शान्तिको बारेमा सोध्छन्। फेरि यही सालोम उनीहरूले पहिले योसेफलाई दिन चाहेका थिएनन्। उनको पीडामा उनले पुकारा गर्दै गर्दा उनका दाजुहरूले सुनेका थिएनन्। तर अब यहाँ योसेफले आफ्ना दाजुहरूको शान्ति खोजिराखेका छन्। यही सालोम खोज्न योसेफलाई 37:14 बुवाले दाजुहरू कहाँ पठाएका थिए। अब उनले उनीहरूको वृद्ध बाबुको सालोमको बारेमा पनि सोध्छन्। पद 27 हामी देख्न सक्छौँ। अनि ती सबै के तिम्रा बुवा ठिकै छन् भन्दै गर्दा हामी नेपालीमा विभिन्न शब्दहरू प्रयोग भएको देखे तापनि हिब्रूमा त्यो लेखनको हैन त्यो एउटा प्रक्रिया हामी देख्न सक्छौँ। शालोम, त्यो शान्ति। अनि हामीले विचार गर्नुपर्ने, हामीले बुझ्नुपर्ने यस खण्डको मुख्य केन्द्र भनेको परिवारको टुटेको शान्ति, टुटेको शालोमलाई पुनर्स्थापित गर्नु हो। अनि त्यो प्रक्रियाको विषयमा यहाँ बताइराखेको छ। याकुब जीवित छन् र स्वस्थ छन् भन्ने कुरा थाहा पाउँदा योसेफलाई ठुलो सान्त्वना मिल्छ। त्यस्तै आफ्ना भाइ बेन्यामिन सुरक्षित देख्दा पनि उनी आनन्दित हुन्छन्। तर योसेफले बेन्यामिनलाई नचिनेको झैँ गरेर सोध्छन्, के तिमीहरूले कुरा गरेको तिमीहरूको कान्छो भाइ यही हो? तर वास्तवमा उनी राम्रोसँग चिन्दथे। बेन्यामिनलाई देख्दा योसेफको मन सम्हाली नसक्नुहुन्छ, उनले आफूलाई सम्हाल्न सक्दैनन् र उनले छोटो आशिष दिन्छन्, हे मेरो छोरो, परमेश्वरको अनुग्रह त माथि रहोस्। र त्यसपछि उनी आफ्नो कोठाभित्र गएर रुन थाल्छन्। योसेफले आफ्ना दाजुहरूसँगको शान्तिको मूल्य चुकाउन बारम्बार आँसु झार्नुपर्छ। पद 14 याकुबले मिश्रको शासकले उनीहरूमाथि दया देखाउन् भनेर याकुबले गरेको प्रार्थनाको उत्तर यहाँ मिलेको छ। तर यदि दाजुहरूको हृदयमा अझै ईर्ष्या बाँकी छ भने योसेफले बेन्यामिनप्रति देखाएको विशेष ध्यानले त्यो ईर्ष्या झन बढाउनेछ। अब तपाईहरूले यो कुरालाई विचार गर्दै जानुपर्ने हुन्छ। योसेफले बेन्यामिनसँग विशेष लगाव देखाउँदैछन्, उनलाई विशेष किसिमको व्यवहार गर्दैछन्, किनभने उनका दाजुहरूले पहिला उनलाई गरेको व्यवहार कतै बेन्यामिनप्रति पनि यिनीहरूको मनसाय त्यस्तै छ कि, कतै उसले आशिष पाउँदा यिनीहरू डाही हुन्छन् कि, अनि त्यो कुरा जाँच गरिराखेका छन् यहाँ योसेफले। भोजनको बेला योसेफ दाजुहरूबाट अलग बसेर खान्छन् अनि मिश्रको चलन अनुसार विदेशीहरूसँग बसेर खानु अपवित्र मानिन्थ्यो। योसेफले दाजुहरूलाई उनीहरूको उमेर अनुसार ठ्याक्कै क्रम मिलाएर बसाल्छन् अनि त्यो कुराले बडो अचम्मित हुन्छन् उनीहरू। दाजुहरू अचम्मित हुन्छन् र डराउँछन् पनि, के भइराखेको छ यहाँ? पद 33 बताउँछ। अनि सबैको निम्ति खानेकुराहरू प्रशस्तै भए पनि योसेफले बेन्यामिनको लागि विशेष रूपमा सम्मान गरेका छन्। उनलाई अरूलाई भन्दा 5 गुणा बढी उनको भाग दिइएको छ, 34 पदले बताउँछ। अनि यी सबै कुराले स्पष्ट रूपमा देखाइराखेको छ कि बेन्यामिन चाहिँ के भइराखेको छ, प्रिय भइराखेको छ। बेन्यामिनलाई बढी अनुग्रह मिलिराखेको छ। अनि यदि दाजुभाइहरूमा अझै पनि ईर्ष्या अथवा वैरभाव बाँकी छ भने यस्तो व्यवहारले त्यसलाई पक्कै पनि भड्काउने थियो। प्रियहरू, याद गर्नुहोस्, त्यसकारण योसेफले यो किसिमको व्यवहार गरिराखेका थिए। त्यति मात्र होइन, कुरा अगाडि पनि छ। पछिबाट योसेफले दाजुहरूलाई यस्तो अवसर दिन्छन् जहाँ उनीहरूले त्यो नचाहिएको भाइ, त्यो नचाहिएको अथवा यदि उनीहरूलाई मन परेको छैन भने त्यो भाइलाई आफूहरू दोषी नभइकन सजिलै हटाउन सक्ने किसिमको माहौल बनाइदिन्छन्। त्यस्तो किसिमको जाँच उनले गर्छन्। बेन्यामिन बिना र उचित बहानासहित अनाज लिएर फर्कन सक्ने अवस्था योसेफले सृजना गरिदिन्छन्। अर्को खण्डमा हामी त्यो कुराहरू देख्छौँ। त्यहाँ के हुन्छ भने चोरी हुन्छ। त्यहाँ पछिबाट हुने चोरिएको कपको कथालाई विश्वसनीय बनाउन योसेफको दाजुहरूलाई खान र पिउन र रमाउन दिइन्छ। त्यो साँझ उनीहरू त्यहाँ खान्छन्, पिउँछन्, रमाउँछन्, ताकि उनीहरूले अघिल्लो रातमा भएको कुरा स्पष्ट रूपले सम्झन नसकुन् र सायद बेन्यामिनले त्यो कप चोरेर या योसेफको कप चोरेर उसले लगेछ क्या र भन्ने सम्भावना उनका दाजुहरूले देख्न सकुन्। यसलाई बुझ्नुभयो कि बुझ्नु भएन म जान्दिनँ, तर यहाँ योसेफले यस्तो किसिमको जाँच आफ्ना दाईहरूलाई राखिराखेका छन् कि यदि उनीहरूको मनमा बेन्यामिनप्रति गैरभाव रहेछ, त्यो प्रेम रहेनछ भने उनीहरूले सजिलै आफूलाई दोष नलाग्ने गरी त्यसकै कारणले गर्दा त हो नि, त्यसले सामान चोरेछ अनि त्यसकारण हामीले त्यसलाई छोडिदियौँ, अब हामीले बरु छुटकारा पायौँ भनेर उनले जान सक्ने गरी सबै घटनाक्रमहरू यहाँ योसेफले मिलाइराखेका छन्। उनीहरू यो रात खान्छन्, पिउँछन्, मस्ती गर्छन् अनि भोलिपल्ट जब यो उनीहरू जाँदै हुन्छन्, योसेफले के गर्छन्, त्यो आफ्नो विशेष कप चाहिँ बेन्यामिनको धोक्रोमा हालिदिन्छन्। अनि पछिबाट उनीहरूलाई पक्रिन्छ, तिमीहरूले किन यस्तो गर्यौ, अब यो यहाँ दास बनाइन्छ, तिमीहरू अरू जाऊ भनेर योसेफले पठाइदिन्छन्। त्यो जाँच थियो ताकि उनीहरूको यदि ल ठिकै भयो, यसबाट हामीलाई छुटकारा पाउनु थियो, यसकै गल्तीले गर्दा छुटकारा पाइयो, ल ढुक्क भयो भनेर उनीहरू जान सक्थे यदि उनीहरूको हृदय परिवर्तन भएको थिएन भने। तर के हुन्छ हामी अर्कोचोटि हेर्नेछौँ। तर यहाँ त्यो सबै कुराको निम्ति योसेफले के गरिराखेका छन्, बन्दोबस्त मिलाइराखेका छन्। अनि हामी अन्त्यमा आउँदै गर्दा यस अध्यायभरि योसेफको उद्देश्य एउटै छ, दाजुहरूको शालोम उनले खोजिराखेका छन्। यद्यपि जाँच लिइराखेका छन्, तर उनले त्यो परिवारको शालोम, त्यो परिवारको मिलाप, त्यो परिवारको शान्ति खोजिराखेका छन्। यदि यो उद्देश्य थिएन भने योसेफले यति कठिन र पीडादायी प्रक्रिया अपनाउनु पर्ने थिएन, बारम्बार उनी रुनु पर्ने थिएन, बारम्बार आफूलाई कष्ट दिने मानिसहरूको नजिक जानु पर्ने थिएन। उनी टाढैबाट सजिलै उनीहरूलाई दोषी ठहराउन सक्थे, तर त्यसको विपरीत भइराखेको छ। उनी नजिक गइराखेका छन्, उनी भावनात्मक भइराखेका छन्, रोइराखेका छन्, प्रशस्त भोजन उपलब्ध गराइराखेका छन्, जसले आउनेवाला मिलाप, आउनेवाला शान्तिको विषयमा बताइराखेको छ। तर त्यो शालोम अझै पूर्ण भएको छैन। योसेफ र उनका दाजुहरू अझै अलग बसेर खाइराखेका छन्। पूर्ण शालोमका लागि त्यो दूरी पनि मेटिनु आवश्यक छ। अनि त्यो अगाडिका घटनाहरूमा, अगाडिका कथाहरूमा हामीले देख्नेछौँ। अब आजको यो खण्डबाट हाम्रो लागि के त, हामीले बुझ्नुपर्ने के त? के यो कथाले हामीलाई, यो घटनाले हामीलाई खराब गर्यो भने खराबै आउँछ, खराब गर्यो भने खराबै परिणाम आउँछ, अथवा हामीले खराबी स्वीकार गरेर असल गर्न सुरु गर्यौँ भने परमेश्वरले सबै कुरा ठिक गरिदिनुहुन्छ भन्ने नैतिक शिक्षा मात्र हो यसले सिकाउन खोजेको। दाजुहरूले खराबी गरेका थिए, त्यसको मूल्य चुकाउनु पर्यो। अब उनीहरूले असल गरिराखेका छन्, परमेश्वरले सबै ठिक बनाइदिनुहुन्छ। के त्यति मात्र सिक्ने हामीले यहाँबाट? होइन प्रियहरू, यसले त हामीलाई सुसमाचारको सुन्दर सन्देशतिर देखाउँदछ।
योसेफले दाजुहरूसँग गरेको कठोर व्यवहारले हामीलाई शालोम स्थापित गर्ने मूल्य कति ठुलो हुन्छ भन्ने कुरा देखाउँदछ। मिलापको मूल्य केवल दोषीले मात्र तिर्नु पर्दैन। यो कुरालाई फेरि सुन्नु होला है त, अमूल्यलाई होइन, अमूल्यको बाबातिर ध्यान दिनु होला। मेलमिलापको मूल्य केवल दोषीले मात्र तिर्नु पर्दैन, तर जसलाई चोट पुगेको छ उसले पनि त्यो मूल्य तिर्नु पर्ने हुन्छ। मिलापमा आउनको निम्ति गल्ती गरेको मानिसले मात्र मूल्य चुकाउनु पर्ने होइन, जसको विरुद्धमा गल्ती गरिएको हुन्छ त्यसले पनि मूल्य चुकाउन तयार हुनुपर्छ। साँचो शालोम आउनु अगाडि दुवै पक्षबाट धेरै आँसु बगाइनुपर्छ। प्रियहरू, तपाईमा कहिलेकाहीँ के गर्छौँ? कहिलेकाहीँ हामी मिलापको प्रयास छोडेर अलग अलग जिउन सजिलो हुन्छ भनेर सोच्छौँ। हामीलाई त्यस्तो लाग्छ। कहिलेकाहीँ पापलाई हामी हल्का बनाएर वास्तविक परिवर्तन नआउँदै मिलाप भएको जस्तो हतार हतार त्यो मिलापको प्रलोभनमा पनि पर्ने गर्छौँ। तर साँचो मेलमिलाप कहिल्यै सजिलो हुँदैन। जब चोट पुगेको हुन्छ, जब पाप भएको हुन्छ, जब सम्बन्ध टुटेको हुन्छ, त्यो मिलापमा ल्याउनको निम्ति आँसु बगाइनुपर्छ, मूल्य चुकाइनुपर्छ। अनि यही कुरा प्रियहरू तपाईँमा अझै ठुलो रूपमा परमेश्वरले हामीहरूसँग ख्रिस्ट येशूद्वारा गर्नुभएको मिलापमा देख्न सक्छौँ। याकुबले बेन्यामिनलाई जोगाएर राख्न खोजे जस्तो होइन, स्वर्गीय पिताले आफ्नो पुत्रलाई यस टुटेको र पीडाले भरिएको संसारमा पठाउनुहुन्छ। हाम्रो भाँचिएको शालोम पुनर्स्थापित गर्न उहाँले येशूलाई तपाईँ अनि मेरो निम्ति दिनुहुन्छ। पिताले जान्नुहुन्थ्यो यसको मूल्य येशूको निम्ति कति महँगो हुन्छ भनेर र आफूलाई पनि कति पीडा हुन्छ भनेर। त्यो क्रुसको घटना हामी सम्झिन सक्छौँ, जहाँ पुत्र हे मेरा पिता, हे मेरा पिता भनेर कराइराख्नु भएको छ अनि परमेश्वर पिताले आफ्नो मुहार लुकाउनु भएको छ। त्यो हो तपाईँ अनि मलाई परमेश्वरसँगको मिलापमा ल्याउनको निम्ति परमेश्वरले चुकाउन तयार हुनुभएको मूल्य। उहाँलाई थाहा थियो कि आफ्नै चुनेका मानिसहरूले येशूलाई अस्वीकार गर्नेछन्। येशू परमेश्वर जान्नु हुँदथ्यो। उनीहरूले उज्यालोलाई भन्दा अन्धकारलाई बढी रोज्नेछन् भन्ने येशू जान्नुहुन्थ्यो। येशूका आफ्नै भाइहरूले उहाँलाई चाँदीका सिक्कामा बेच्नेछन्, सताउनेछन् अनि मार्नेछन् भन्ने पिता जान्नुहुन्थ्यो। यस्तो पीडा हेर्नु पिताको हृदयको लागि कति दुःखद थियो होला प्रियहरू, हामी विचार गर्न सक्छौँ। मिलापको मूल्य। तर यो पीडादायी यात्रा आवश्यक थियो। यसै मार्फत येशूले हाम्रो टुटेको शालोम निको पार्दै हुनुहुन्थ्यो, निको पार्नुभयो। उहाँले आफ्नो रगतको मूल्य तिरेर हामीलाई परमेश्वरसँग मिलापमा ल्याउनु भएको छ। परमेश्वर स्वयंले हाम्रो ऋण पुरा तिरिदिनु भएको छ अनि हामीले केवल आफूलाई नम्र पारेर उहाँतिर फर्काउनु मात्र आवश्यक छ। यद्यपि तपाईँ अनि मैले चोट दिएका थियौँ परमेश्वरलाई, अनि त्यो चोटलाई मिलापमा ल्याउनको निम्ति परमेश्वर आफैले दुःख भोग्नु पर्यो। जुन मिलाप, जुन शालोम तपाईँ अनि मैले प्राप्त गरेका छौँ, त्यसको निम्ति कसैले मूल्य तिरिदियो अनि त्यो अरू कसैले नभएर जसले पीडा पाउनुभयो उहाँ आफैले त्यो मूल्य चुकाउनु भयो। परमेश्वरसँग प्राप्त भएको यो शालोमले हामीलाई ख्रिस्टमा रहेका दाजुभाइ दिदीबहिनीहरूसँग पनि शालोम खोज्न लगाउँछ।
तपाईँ अनि म परमेश्वरसँगको शान्तिमा आइपुगेका छौँ भने अब एक अर्कासँगको शान्तिमा बोलाउनु बस्नको निम्ति पनि तपाईँ अनि म बोलाइएका छौँ। एफिसी 2 अध्यायको 16 पदले बताउँछ, अनि उहाँले क्रुसद्वारा हामी दुवैलाई एउटै शरीरमा परमेश्वरसँग मिलाप गराएर शत्रुतालाई शेष पार्नुभयो, शत्रुतालाई अन्त्य गर्नुभयो। हो, यो प्रक्रिया सजिलो हुँदैन, यो प्रक्रिया पीडादायी हुन्छ, महँगो हुन्छ, अनि हामीलाई अलग गर्ने पापलाई व्यवस्था गर्न पनि सकिँदैन। तर तपाईँ अनि मैले याद गर्नुपर्ने प्रियहरू, तपाईँ अनि म परमेश्वरको कामद्वारा मिलापमा ल्याइएका छौँ भने अब तपाईँ अनि म एक अर्कासँग पनि मिलाप खोज्नको निम्ति परमेश्वरले बोलाउनु भएको छ। जब तपाईँ म आफैले यति महान, यति महँगो मिलाप पाएका छौँ, तब हामी अरूसँग शान्ति नखोजिकन, अरूसँगको मिलापलाई इन्कार गरेर के हामी जिउन सक्छौँ र? प्रियहरू, सुसमाचारको सत्यताले हामीलाई बताउँछ, जसले ख्रिस्टलाई मृत्युदेखि उठाउनुभयो उहाँसँगै मरेका सम्बन्धहरूलाई पनि नयाँ जीवन दिन सक्ने शक्ति छ, सामर्थ्य छ। तपाईँ अनि म त्यो सम्बन्धको निम्ति बोलाइएका छौँ। तपाईँ अनि म परमेश्वरसँग मिलाप पाएका, शालोम प्राप्त गरेका व्यक्तिहरू एकअर्कासँगको शालोम यद्यपि मूल्य चुकाउन पर्ने हुन्छ होला, आँसु बगाउन पर्ने हुन्छ होला, नम्र बन्न पर्ने हुन्छ होला, यद्यपि गल्ती अर्कोको हुन्छ होला, ती सबै कुराको बावजुद तपाईँ अनि म मिलापको निम्ति बोलाइएका छौँ। टुटेका सम्बन्धहरूलाई पुनर्स्थापित गर्नुको निम्ति बोलाइएका छौँ। टुटेको शान्तिलाई फेरि स्थापित गर्नुको निम्ति बोलाइएका छौँ। किनभने परमेश्वरले तपाईँ अनि मलाई ख्रिस्ट येशू पठाइकन परमेश्वर र तपाईँ मेरो टुटेको सम्बन्धलाई पुनर्स्थापित गरिदिनु भएको छ। एक दिन ख्रिस्टमा हामी सबै पूर्ण रूपमा नयाँ बनाइँदाखेरि हामीलाई टुटेका सबै सम्बन्धहरू पनि पूर्ण रूपमा निको हुनेछन्। अनि त्यो शान्तितिर, त्यो मिलापतिर, त्यो शालोमतिर तपाईँ म दिन प्रतिदिन लागेर जिउनुको निम्ति बोलाइएका छ। आउनुहोस्, प्रार्थना गरौँ।